नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। बुटवल सहित देशभर खाना पकाउने ग्यासको अभाव कायमै, सरकारको अनुगमनले पनि सहज भएन, सर्वसाधारणलाई शास्ति। अब भिड नियन्त्रण गर्न गैरघातक हतियार किन्दै सरकार, भिडभाड र सामाजिक विवाद रोक्न प्रहरीले गैरघातक हतियार प्रयोग गर्ने। नागरिक लगानी कोष अहिलेको थोरै बचत भविष्यमा धेरै फाइदा, कर्मचारीका लागि जागिर पछिको आर्थिक सुरक्षामा बढ्यो आकर्षण। खाडी र मुस्लिम देशबीच एकता खोज्दै इरान, मुस्लिम देश एक भए अमेरिका लगायतका बाहिरी शक्तिसँग लड्न सकिने भनाई। र 20औं एसियाली खेलकुद आगामी असोज 3 गतेदेखि सुरु हुँदै, अधिकांश खेलका आंशिक खेलाडी वैदेशिक प्रशिक्षणमा।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। बुटवल सहित देशका मुख्य सहरमा अहिले पनि ग्यास अभाव देखिएको छ। झन्डै 2 हप्ता अघि सुरु भएको ग्यास अभाव अझै उस्तै रहँदा उपभोक्ताहरू मारमा परेका छन्। एक रिपोर्ट। बुटवल सहित देशका मुख्य सहरमा अहिले पनि ग्यास अभाव छ। ग्यास पाउने आशमा पसल अगाडि सर्वसाधारणको लामो लाइन कायमै छ। झन्डै 2 हप्ता अघि सुरु भएको ग्यास अभाव अझै उस्तै रहँदा उपभोक्ताहरू रित्तो सिलिन्डर लिएर घरबाट टाढा पुगी लाइन बस्न बाध्य भएका हुन्। ग्यास सङ्कट सुल्झाउन सरकारले द्रुत प्रतिकार्य टोली गठन र अनुगमन तीव्र बनाएको दावी गरे पनि समस्या समाधान हुन सकेको छैन। निगमले विगत 4 महिनादेखि बिक्री गर्दै आएको आधा सिलिन्डरको सट्टा पूर्ण तौलको सिलिन्डर बेच्ने निर्णय गरेपछि बजारमा सङ्कट आएको हो। खाली सिलिन्डर एकैपटक बजारमा निस्कँदा र सर्वसाधारणले अत्तालिएर थप ग्यास सञ्चित गर्दा आपूर्ति व्यवस्था अस्तव्यस्त बनेको आयल निगमको भनाइ छ। आयल निगमले भारतबाट आयात हुने कोटा बढाएर 55,000 टन पुर्याएको जनाएको छ। तर ग्यास उद्योग सङ्घका अनुसार कोटा बढे पनि बोक्ने बुलेटको अभाव भएकाले बजार पूर्ण रूपमा सहज हुन अझै 15 देखि 20 दिन लाग्नेछ। यसैबीच ग्यास अभावको गुनासो सम्बोधनका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले शनिबार काठमाडौँमा रहेका ग्यास उद्योग र डिपोको अनुगमन गर्नुभएको छ। सरकारले उद्योग तथा डिपोको अनुगमनलाई तीव्र बनाइरहेका बेला मन्त्री आफै अनुगमनमा निस्किनु भएको हो। मन्त्री यादवले बालाजुमा रहेको नेपाल ग्यास उद्योग पुगेर ग्यासको आयात, बोटलिङ र बिक्री वितरणको तथ्याङ्कबारे जानकारी लिनुभएको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। सरकारले भिड नियन्त्रणका लागि गैरघातक हतियार खरिद प्रक्रिया अघि बढाउने भएको छ। महत्त्वपूर्ण संरचना र मानवीय क्षति हुन नदिन गैरघातक उपायलाई प्राथमिकतामा राख्दै उक्त हतियार खरिद गर्ने भएको हो। एक रिपोर्ट। सरकारले भिड नियन्त्रणका लागि गैरघातक हतियार खरिद प्रक्रिया अघि बढाउने भएको छ। महत्त्वपूर्ण संरचना र मानवीय क्षति हुन नदिन गैरघातक उपायलाई प्राथमिकतामा राखिने गृहमन्त्री सुदन गुरुङले बताउनुभयो। कोशी र मधेसमा दुई समुदायबीच भएको तनावका क्रममा सुरक्षाकर्मीबाट चलेको गोलीले 4 जनाको ज्यान गएपछि बारम्बार यस्तो अवस्था आउन नदिन गैरघातक हतियार खरिद गर्न लागि हो। ड्रोनबाटै अश्रु ग्यास हान्ने, माइकिङ र निगरानी गर्ने गरी आवश्यक गैरघातक हतियार खरिद गरिने मन्त्री गुरुङले बताउनुभयो। भिड व्यवस्थापनलाई प्रभावकारी बनाउने कुरामा ड्रोनको प्रयोग हुनेछ। कमान्ड सेन्टरबाट अवस्थाको निगरानी गरेर ब्यारिकेडलाई थप प्रभावकारी बनाइनेछ। मन्त्री गुरुङले भन्नुभयो, महत्त्वपूर्ण संरचना र मानवीय क्षति हुन नदिन मुख्य ध्यान दिइनेछ। हाल सुरक्षाकर्मीको मनमा अवस्था बिग्रियो भने गोली चलाइहाल्नुपर्छ भन्ने खालको सोच रहेको भन्दै त्यही सोचलाई परिवर्तन गरेर गैरघातक उपायलाई प्राथमिकतामा राख्ने उहाँले बताउनुभयो।
23 र 24 भदौमा भएको घटनाबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वमा बनेको जाँचबुझ आयोगले पनि स्थानीय प्रशासन ऐन 2028 र अत्यावश्यक वस्तु संरक्षण ऐन 2012लाई संशोधन गर्नुपर्ने आवश्यकता औँलाएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। साना 8 दलले अग्रगामी मोर्चा गठन गरेका छन्। विभिन्न प्रगतिशील तथा परिवर्तनकारी राजनीतिक शक्तिहरूलाई एकताबद्ध गर्ने उद्देश्य सहित जसपा नेपाल, जनमत पार्टी, आम जनता पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, प्रगतिशील लोकतान्त्रिक पार्टी, नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल र खुम्बुवान राष्ट्रिय मोर्चाले अग्रगामी मोर्चा गठन गरेका हुन्। काठमाडौँ ब्याङ्क्वेटमा आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रममा प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक जनार्दन शर्माले अवधारणा पत्र सार्वजनिक गर्नुभएको हो। अवधारणा पत्रमा लोकतान्त्रिक, प्रगतिशील, सामाजिक, लोकतान्त्रिक, क्रान्तिकारी, श्रमिक, समाजवादी तथा समावेशी राजनीतिक शक्तिलाई एकताबद्ध गर्ने प्रतिबद्धता जनाइएको छ। अवधारणा पत्रमा नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता तथा राष्ट्रिय एकताको संरक्षणलाई प्राथमिकतामा राखिएको छ। राजनीतिक सत्ताको अत्याधिक केन्द्रीकरण, सर्वसत्तावाद र अधिनायकवादी प्रवृत्तिको अन्त्य गर्दै स्वतन्त्रता, समानता, लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता, सामाजिक न्याय र मानवाधिकार सुनिश्चित गर्ने मोर्चाले लक्ष्य लिएको छ। कपिलवस्तुको सुपा देउराली माता मन्दिर धार्मिक पर्यटकको पर्खाइमा छ, जहाँ अहिले पनि भाकल पुरा गर्ने नाममा टाढा टाढाबाट तीर्थालुहरू जाने गरेका छन्। एक रिपोर्ट। आस्था, विश्वास र संस्कृतिसँग जोडिएका धार्मिक धरोहरहरूले समाजको मौलिक पहिचान बोकेका हुन्छन्। अर्घाखाँचीको सुपा देउरालीसँग धार्मिक सम्बन्ध जोडिएको आस्थाको धरोहर हो कपिलवस्तुको सुपा देउराली माता मन्दिर। बाणगङ्गा नगरपालिका वडा नम्बर 2 पिपरामा रहेको यो मन्दिर अहिले भक्तजनको आस्थाको केन्द्र बनेको छ। भक्तजनको आस्थासँगै यस मन्दिरले धार्मिक पर्यटनको सम्भावना पनि बोकेको छ। बाणगङ्गाको यो सुपा मन्दिर विक्रमसम्म 2055 सालमा स्थानीयवासीको पहलमा अर्घाखाँचीमा रहेको सुपा देउराली मन्दिरबाट मूर्ति ल्याएर स्थापना गरिएको थियो। सुरुवातमा खरको सानो झुप्रोबाट सुरु भएको मन्दिर अहिले करिब 2 बिघा क्षेत्रफलमा फैलिएको छ। मनोकांक्षा पूरा हुने विश्वास र माताप्रतिको अटल आस्थाले भक्तजनलाई यहाँसम्म डोराउने गरेको छ।
म यहाँ भक्कल पुरा गर्नको लागि आएको हो। अब यहाँ पूजा गर्दाखेरि, भक्कलहरू पूजा गर्दाखेरि पुगेको हुन्छ, त्यसैको विश्वासमा हामी आइरहन्छौँ, पुगेको पनि छ।
पूजा आजा र दर्शनसँगै मनमा शान्ति प्राप्त हुने विश्वासका कारण पछिल्लो समय मन्दिरमा भक्तजनको चहल पहल बढ्दै गएको छ। कतिपय भक्तजनले यहाँ गरेको भाकल पूरा भएको विश्वासका साथ पटक पटक माताको दर्शनका लागि आउने गरेको अनुभव सुनाउँछन्।
भाकल गर्नु भनेर आएको, यहाँबाट जे माग्यो, जे वर माग्यो त्यो पुगिरहेको छ अहिलेसम्म। त्यसले गर्दाखेरि आफ्नो यो मनको इच्छा पनि पुरा हुने र भाकल दिएकोमा त्यो भाकल अनुसार यहाँ अब पुरा भएको हुँदाखेरि यसमा मेरो विश्वास बढी भएर यहाँ आइयो छ। यहाँ आउने क्रममा भक्तजनहरू अहिले श्रावण महिनामा त्यति नआए पनि यहाँ एकदमै चल्ने महिना भनेको वैशाख, मङ्सिर यस्तो यस्तोमा यहाँ धेरै घुइँचो लाग्ने हुन्छ र एकदम राम्रो छ। यहाँ किंवदन्ती अनुसार पनि यहाँ भाकल गरेको सबै पुग्छ भन्ने।
अर्घाखाँचीको सुपा देउराली पुग्न नसक्ने वा समय अभाव हुनेहरू पनि कपिलवस्तुको बाणगङ्गा नगरपालिका पिपरामा रहेको यही सुपा देउराली मन्दिरमा आएर पूजाआजा गर्छन्। भक्तजनको चाप बढ्दै गएपछि मन्दिरको भौतिक संरचना र सेवा सुविधा पनि विस्तार भएका छन्। सुरुवाती चरणमा सङ्घीय सरकार र जिल्ला प्रशासन कार्यालय कपिलवस्तुको केही आर्थिक सहयोगमा निर्माण कार्य अघि बढाइएको थियो। अहिले खानेपानी, शौचालय, प्रतीक्षालय, गेट तथा भक्तजनका लागि बस्न र खाना पकाउने व्यवस्था सहित 22 वटा सेट निर्माण गरिएको छ। मन्दिरलाई व्यवस्थित बनाउन यो वर्ष प्रदेश सरकारले बजेट विनियोजन समेत गरेको छ। मन्दिरमा भएको आम्दानीले भौतिक व्यवस्थापनदेखि नजिकैको विद्यालयलाई आर्थिक सहयोग समेत गर्ने गरिएको छ।
यसमा भक्तजनहरूको दैनिक दिनानुदिन रूपमा आगमन भइरहने र सबैको जनविश्वास रहेको हुनाले यहाँ हामीले मन्दिर व्यवस्थापनको लागि अब नेपाल सरकार र आफ्नो स्थानीय स्रोतबाट र आफ्नै मन्दिरको स्रोतबाट यस मन्दिरलाई यहाँसम्म ल्याउनका लागि सबैले निष्पक्ष स्वतन्त्र रूपमा लागेर यस वार्ड नम्बर 2 को एउटा उदाहरणीय स्थल बनाएका छौँ। त्यसकारण यहाँ अबका दिनहरूमा समय अनुकूल यहाँ भक्तजनहरूलाई सुविधा गर्नको लागि विभिन्न स्थलहरू व्यवस्थापन गर्ने, टोयलेट, पानी, सरसफाइ र यहाँ मन्दिरको आकर्षक गराउनका लागि विभिन्न वस्तुगत निर्माणहरू गर्ने कामहरू र फुल प्रसाद वितरणको लागि हामीले ट्रस्ट निर्माण गरी उता व्यवस्थापन गरेका छौँ। चियापानको लागि क्यान्टिनको व्यवस्था गरेका छौँ र भक्तजनहरूलाई आएर सुविधाको लागि विभिन्न स्टलहरू, यसै गरी चाहिँ उहाँहरूलाई खाना पकाएर खानको लागि सेडहरू, दाउरा र आवश्यक पर्ने भाँडा बर्तन सम्पूर्ण कुराहरू सुविधा दिँदै आएको छ र मानिसहरूमा जति समय आउँदै जान्छ उहाँहरूलाई पनि जनविश्वास भएको नाताले यसको महिमा अत्यन्तै राम्रो भएको छ।
सुपा देउराली मन्दिरप्रतिको आस्था दिनानुदिन बढ्दैछ। यस्तोमा मन्दिरको उचित संरक्षण र प्रवर्धनसँगै धार्मिक महत्त्वलाई उजागर गर्न सके कपिलवस्तुको पिपरामा रहेको सुपा देउराली माता मन्दिर पनि धार्मिक पर्यटनको नयाँ गन्तव्य बन्नेछ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल। तपाईँको क्षेत्रका किसानहरूले के सुविधा पाउँछन्? अर्घाखाँचीको मालारानी गाउँपालिकाले खसी बोका उत्पादन गरी बजारमा बिक्री गर्ने किसानलाई नगद अनुदान प्रदान गरेको छ। एक रिपोर्ट।
अर्घाखाँचीको मालारानी गाउँपालिकाले खसी बोका उत्पादन गरी बजारमा बिक्री गर्ने किसानलाई 20 रुपियाँका दरले अनुदान प्रदान गरेको छ। पशुपालनमा संलग्न किसानले उत्पादन र बिक्रीमा आधारित अनुदान पाएपछि कृषक उत्साहित भएका छन्। मालारानी गाउँपालिका 6 रतनबारेमा कृषकले उत्पादन गरेका खसी बोका बिक्रीमा गाउँपालिकाले प्रति किलो 20 रुपियाँ अनुदान उपलब्ध गराएको हो। मालारानी गाउँपालिकामा सञ्चालित कृषि तथा पशुपालन उद्यमशीलता परियोजनाको आयोजनामा तथा फुलबारी साना किसान तथा कृषि सहकारीको सहजीकरणमा अनुदान वितरण गरिएको हो। कार्यक्रममा 37 जना कृषकलाई अनुदानसहित सम्मान गरिएको परियोजना संयोजक दिनेश बेलबासीले जानकारी दिनुभयो। मालारानी गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराईले कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यले उत्पादन र बिक्रीमा आधारित अनुदान कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो।
नै हामी एक किसिमको रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने उद्देश्यका साथमा हामीले अहिलेसम्म आर्थिक वर्ष 82-83 सम्म निरन्तर रूपमा मागको आधारमा जहाँ जहाँबाट माग भएर आउँछ, मैले बाख्रा पाल्नको लागि खोर बनाउँछु भन्ने ठाउँमा हामीले खोर बनाएका छौँ, हामीले भैँसी पाल्छौँ गाई पाल्छौँ भन्ने ठाउँमा हामीले भकारो सुधार गरेका छौँ, भकारो बनाएका छौँ, हामी बाख्रा पाल्छौँ भन्नेलाई हामीले बाख्रा वितरण गरेका छौँ। अनि हाम्रो बाख्रा वितरण प्रणाली पनि कस्तो थियो भन्दा एकपटक बाख्रा वितरण गरिसकेपछि उहाँले फेरि एउटा उपहार फर्काउने चलन थियो। त्यो अन्तर्गत अहिलेसम्म हामीले बाख्रालाई सुरुमा दिएको माउपाठी र पछाडि चाहिँ उपहार मार्फत गरेका वितरणको सङ्ख्या अहिले हामीले हेऱ्यौँ भने 1400 भन्दा माथि हामीले बाख्रा वितरण गरिसकेका छौँ यहाँ सबैलाई।
कार्यक्रममा मालारानी गाउँपालिका 9 का वार्ड अध्यक्ष महेन्द्र बाबु खनाल, वार्ड नम्बर 6 का कार्यवाहक वार्ड अध्यक्ष नुमबहादुर घम, कार्यपालिका सदस्य लीला विक, वार्ड सदस्य लालु राणा तथा गाउँपालिकाका कृषि शाखा प्रमुख विमल केसी लगायतले गाउँमै रोजगारी सिर्जना गरी कृषकको आम्दानी वृद्धि र स्थानीय अर्थतन्त्र चलायमान बनाउन समेत सहयोग पुग्ने विश्वास गरिएको बताउनुभयो। बुटवल टुडे टिभीको लागि अर्घाखाँचीबाट प्रेमनारायण आचार्यको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् नागरिक लगानी कोष, अहिलेको थोरै बचत भविष्यमा धेरै फाइदा, कर्मचारीका लागि जागिर पछिको आर्थिक सुरक्षा बढ्यो आकर्षण।
खाडी र मुस्लिम देशबीच एकता खोज्दै इरान। मुस्लिम देश एक भए अमेरिका लगायतका बाहिरी शक्तिसँग लड्न सकिने भनाई। र 20औं एसियाली खेलकुद आगामी असोज 3 गतेदेखि सुरु हुँदै अधिकांश खेलका आंशिक खेलाडी वैदेशिक प्रशिक्षणमा।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। तपाईलाई नागरिक लगानी कोषबारे कतिको थाहा छ? अहिलेको थोरै बचतले भविष्यमा धेरै फाइदा दिन्छ। कर्मचारीका लागि जागिर पछिको आर्थिक सुरक्षा पनि बनेको छ नागरिक लगानी कोष। एक रिपोर्ट।
जागिरेका लागि भविष्यको आर्थिक सुरक्षा कसरी गर्ने? यसको सहज तरिका हो नियमित बचत। नियमित बचत मार्फत अवकाश पछिको जीवन सहज बनाउने सबैभन्दा सजिलो उपाय हो नागरिक लगानी कोष। सरल भाषामा भन्नुपर्दा तपाई हामीले अहिले कमाएको पैसाको केही हिस्सा नियमित रूपमा जम्मा गरेर भविष्यमा पेन्सन, अवकाश पछिको आर्थिक सुरक्षा वा आवश्यकताका लागि प्रयोग गर्न मिल्ने व्यवस्था हो। भविष्यमा आर्थिक सुरक्षाका लागि नागरिक लगानी कोषमा जोडिने कर्मचारी, शिक्षक र व्यवसायीको संख्या बढेको छ। आर्थिक वर्ष 2082-83 मा मात्र नागरिक लगानी कोषको बुटवल शाखामा 7300 कर्मचारीहरू सहभागी भएका छन्। 9172 व्यक्ति केवाइसीमा अपडेट भएका छन्।
यस नागरिक लगानी कोषको लुम्बिनी प्रदेशको कार्यक्षेत्र रहेको 12वटा जिल्लाहरूका विभिन्न सङ्घ संस्थामा सङ्गठित सङ्घ संस्थाहरूमा सहभागी कर्मचारीहरू को नयाँ कार्ड बनाउने, कर्जा प्रवाह गर्ने, स्टेटमेन्ट वितरण गर्ने, हिसाब मिलान कार्य गर्ने जस्ता कार्यहरू गर्दै आएको र नागरिक पेन्सन योजना कार्यक्रममा कुनै सङ्घ संस्थामा आबद्ध नभई स्वतन्त्र व्यक्तिहरूले समेत सहभागी हुन पाउने व्यवस्था रहेको छ। नागरिक लाइन कोषबाट अन्तिम भुक्तानी बापत नागरिक लाइन कोषको विभिन्न कार्यक्रमहरूमा लगभग 7300 व्यक्तिहरू सहभागी भएको र 134वटा 174वटा कार्यहरू थप भएको, साथै 9172 व्यक्तिहरू केवाइसी अद्यावधिक गरेको जानकारी गराउँछु।
नागरिक लगानी कोषमा कर्मचारी बचत वृद्धि स्वीकृति कोष, त्यस्तै राष्ट्रसेवक कर्मचारी बीमा कार्यक्रम, नागरिक पेन्सन योजना लगायतका कार्यक्रमहरू सञ्चालनमा छन्। नागरिक लगानी कोष बुटवल शाखा मार्फत सरकारी कर्मचारी मात्र होइन, शिक्षक, संस्थानका कर्मचारी तथा निजी क्षेत्रका व्यक्तिहरू पनि जोडिएका छन्। नियमित बचतको संस्कार विकास गर्दै अवकाश पछिको आर्थिक सुरक्षा सुनिश्चित गर्न नागरिक लगानी कोष प्रभावकारी माध्यम बन्दै गएको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
2 दशकदेखि बन्द अवस्थामा रहेको हेटौडा कपडा उद्योगको परीक्षण उत्पादन सफल भएको छ। सरकारले नेपाली सेनालाई उद्योग मर्मत गरी उत्पादन गर्ने जिम्मेवारी दिएपछि शनिबार प्रारम्भिक उत्पादन परीक्षण सफल भएको नेपाल सरकारका सहसचिव एवं प्रधानमन्त्री बालेन्द्र शाहका निजी सचिव प्रदीप परियारले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशनालयका झन्डै 40 जना प्राविधिक तथा सैनिक टोलीले उद्योग परिसर सरसफाई र मेसिनको प्रारम्भिक मर्मत गरी परीक्षण सञ्चालन गरेका हुन्। चीन सरकारको सहयोगमा 2032 सालमा स्थापित यस उद्योग राजनीतिक हस्तक्षेप र फितलो व्यवस्थापनका कारण 2056 सालदेखि बन्द भएको थियो। गएको असारमा सरकारले पुनः सञ्चालन गर्न निर्णय गरेपछि प्राप्त 30 लाख रुपियाँ बजेटमा मर्मत कार्य अघि बढाइएको हो। सेनाको अध्ययन प्रतिवेदन अनुसार उद्योग सञ्चालनका लागि प्रारम्भिक रूपमा 1 अर्ब 93 करोड रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको।
त्यसअघि हेडलाइन एकपटक। बुटवल सहित देशभर खाना पकाउने ग्यासको अभाव कायमै, सरकारको अनुगमनले पनि सहज भएन, सर्वसाधारणलाई शास्ति। अब भिड नियन्त्रण गर्न गैरघातक हतियार किन्दै सरकार, भिडभाड र सामाजिक विवाद रोक्न प्रहरीले गैरघातक हतियार प्रयोग गर्ने। नागरिक लगानी कोष अहिलेको थोरै बचत भविष्यमा धेरै फाइदा, कर्मचारीका लागि जागिर पछिको आर्थिक सुरक्षामा बढ्यो आकर्षण। खाडी र मुस्लिम देशबीच एकता खोज्दै इरान, मुस्लिम देश एक भए अमेरिका लगायतका बाहिरी शक्तिसँग लड्न सकिने भनाई। र 20औं एसियाली खेलकुद आगामी असोज 3 गतेदेखि सुरु हुँदै अधिकांश खेलका आंशिक खेलाडी वैदेशिक प्रशिक्षणमा।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। इरानले मुस्लिम र खाडी क्षेत्रका देशहरूसँग एकजुटताको लागि अपिल गरेको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले सामाजिक सञ्जाल एक्समा इरानको शक्तिशाली सेनाले विश्वका सबैभन्दा महँगा सेना समक्ष आफ्नो तयारी, क्षमता र शक्तिको प्रदर्शन गरिरहेको बताउँदै एकजुट हुन आग्रह गर्नुभएको हो। उहाँले भन्नुभएको छ, मुसलमान देश एक हुने हो भने हामी बाहिरी मानिसहरूको खराब नियतबारे हरेक चुनौती डटेर सामना गर्न सक्छौँ। अब समय आइसक्यो, हामी आफूहरूभित्र मात्र भरोसा गरौँ र वास्तविक भाइचारा अपनाऊ। यता इरानका राष्ट्रपति मसुद पेजेसियानले अमेरिका र युरोपसँग कुराकानीका विषयमा इरानको व्यवहारको बचाउ गर्नुभएको छ। उहाँले इरान आफ्नो राष्ट्रिय हितको रक्षा गर्नका लागि कुराकानीलाई जारी राख्न तयार रहेको, तर देशको सम्प्रभुता र रक्षा क्षमतालाई कमजोर गर्ने मागहरूमा स्वीकार गर्न नसक्ने बताउनु भएको छ। छिमेकी देशहरूसँग राम्रो सम्बन्ध, देशको नेतृत्व र सशस्त्र बलसँग तालमेल गरेर इरानका तर्फबाट इजरायल र अमेरिका विरुद्ध जारी सङ्घर्षबीच क्षेत्रीय विभाजन रोक्न आवश्यक रहेको इरानको भनाइ छ। अब खेल अपडेट। जापानको आइची नागोयामा आयोजना हुन लागेको 20औं एसियाली खेलकुद आगामी असोज 3 गतेदेखि सुरु हुँदैछ। त्यसका लागि 10 खेलमध्ये एक खेलका पुरा र केही खेलका आंशिक खेलाडी वैदेशिक प्रशिक्षणमा रहेका छन्। एसियाडका लागि नेपालको तयारी अघिल्ला संस्करणमा भन्दा थप व्यवस्थित, योजनाबद्ध र लक्ष्य केन्द्रित रहेको खेलकुद परिषदको दाबी रहेको छ। विभिन्न खेलका खेलाडी अहिले विशेष अभ्यासमा व्यस्त छन् भने केही खेलाडी विदेशमा अन्तर्राष्ट्रिय प्रशिक्षणमा व्यस्त रहेका छन्। Wushu, cycling, golf, taekwondo, tennis, पौडी र टेबल टेनिसका खेलाडी विदेशमा अभ्यास गरिरहेका हुन्। त्यस्तै स्केटबोर्ड, कुस्ती तथा पुरुष महिला कबड्डीका सम्पूर्ण टोलीहरू पनि विदेशमै प्रशिक्षणमा रहेका छन्। कबड्डी नेपालको सबैभन्दा ठुलो टोलीमध्ये एक हो, जसमा 12 महिला र 12 पुरुष गरी 24 खेलाडी सहभागी छन्। 4 प्रशिक्षक सहितको यो टोली विशेष तयारीका लागि भारतमा छ। अघिल्लो एसियाली खेलकुदमा ऐतिहासिक काँस्य जितेको कबड्डी टिमले भारतको हरियाणा दादरीको vibrant international school and kabaddi एकाडेमीमा अभ्यास गरिरहेको छ। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन एकपटक। बुटवल सहित देशभर खाना पकाउने ग्यासको अभाव कायमै, सरकारको अनुगमनले पनि सहज भएन, सर्वसाधारणलाई शास्ति। अब भिड नियन्त्रण गर्न गैरघातक हतियार किन्दै सरकार, भिडभाड र सामाजिक विवाद रोक्न प्रहरीले गैरघातक हतियार प्रयोग गर्ने। नागरिक लगानी कोष अहिलेको थोरै बचत, भविष्यमा धेरै फाइदा। कर्मचारीका लागि जागिरपछिको आर्थिक सुरक्षामा बढ्यो आकर्षण। खाडी र मुस्लिम देशबीच एकता खोज्दै इरान। मुस्लिम देश एक भए अमेरिका लगायतका बाहिरी शक्तिसँग लड्न सकिने भनाई। र 20औं एसियाली खेलकुद आगामी असोज 3 गतेदेखि सुरु हुँदै अधिकांश खेलका आंशिक खेलाडी वैदेशिक प्रशिक्षणमा। हवस् त बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।